दिनु न एकपल्ट।
अब होगा ना।
दिनु न।
मन लाग्यो ल है। ओके है।
गर्मी।
अब ढोका बन्द भयो, अब कुरा गरौँ।
हेर्नु सर।
पहिलो आवाज कहाँ हेर्ने हो यार, त्यस्तो हेर्नु।
तपाईँले हात लाँदा छेक्नुहुन्छ क्या भाइ? यो लेखिदिनु नि, यो हातले छेक्यो कि बार बार लेखिदिनु।
त्यहाँ अठाउने मिलेन।
मिलिरहेको छ, एउटाले गर्दा डिस्टर्ब भइरहेछ।
अब त माइक छ भने पछाडिबाट जुम गर्दा नि हुन्छ सर।
यो अलि राम्रोसँग झर्छ है अहिले।
मिलाएर दिनु न।
यहाँ हातमा गर्छु।
ए ल जाऊँ है। विशेष आज अब कोबाट जाउँ? अब सम्पूर्ण टिमलाई धेरै धेरै बधाई छ है। सबैजनाले एकदमै राम्रो भनिरहनु भएको छ। सर उतैबाट जाऊँ है, तपाईँबाट ए नानीबाट जाऊँ।
कि होइन, लेडिज फर्स्ट, नानीबाट।
ए ओके, नानीबाटै जाउँ भन्ने लेडिज फर्स्ट भन्ने कुरा आयो।
नायिकाबाट। नायिका।
एकदमै हाइएस्ट भोटका साथ तेरियाजीले जित्नु भएको छ। कस्तो लागिरहेछ आज? मम्मी दिदीहरू पनि आउनु भएको थियो होइन, कस्तो लागिरहेछ?
होइन, एकदमै खुसी लागिरहेको छ। मैले पनि आज बल्ल मुभी हेर्न पाएँ, एकदमै खुसी लागिरहेको छ।
भित्र किन रुनु भएको त?
होइन,
बुलाकीले चिलाएको रे, आइन रे।
होइन, त्यो खासमा मैले फर्स्ट टाइम हेरेँ नि त मुभी, अनि त्यो सिन हेर्दै जाँदाखेरि चाहिँ म आफू जब उजेलीको क्यारेक्टर निभाइरहेको थिएँ रोल्पामा हुँदाखेरि मलाई ठ्याक्कै ऊ जस्तो महसुस भयो कि भित्र, अनि आफै रुन आयो।
है। आज पुरा कल्चरल ड्रेसमै हुनुहुन्छ फेरि है।
मगर्नी जस्तै।
म कस्तो देखिएको छ त?
ओके, नायकको अलिक सँगै जाऊँ न, सँगै जाउँ न, अलिक टाढा भएको जस्तो भयो
उहाँलाई कस्तो देखिएको छ त?
मतलब मगर्नी।
क्या क्यामेरामा।
कस्तो लागिरहेको छ दया सरलाई सोधौँ न।
हजुर।
तेरियालाई कस्तो देखिरहेछ आज?
तेरिया मगर जस्तो ठ्याक्कै देखिएको छ।
यस, तेरिया मगर, तेरिया मगर आज मगर पहिरनमा।
तेरिया मगर जस्तो।
हजुर फिल्म हेरिसक्नु भएको थियो कि आज हेर्नु भयो?
आज हेरेको मैले।
कस्तो लाग्यो त?
मलाई चाहिँ मन पऱ्यो पर्सनली। मलाई चाहिँ जस्तो यो टाइप्सको स्टोरी टेलिङ अथवा यसरी अनिलले जसरी ट्राई गर्छ त्यो चिज चाहिँ कठिन हुन्छ कि खासमा। अनि कुन चाहिँ लेयरलाई समातेर हेर्ने भन्ने, तर त्यो कनेक्ट हुँदै बिस्तारै बिस्तारै अलिक प्यासन चाहिँ चाहिन्छ। मतलब कुन चाहिँ क्यारेक्टरहरू आउँदाखेरिको चाहिँ कुन क्यारेक्टरसँग कनेक्सन भन्ने कुरा चाहिँ अब हाम्रो सर रेगुलर मेकिङको भन्दा अलिकति डिफ्रेन्ट छ, त्यो कारणले। तर त्यो हुँदाहुँदै पनि क्यारेक्टरको जर्नीमा जाँदाखेरि त मलाई चाहिँ पर्सनली मन परेको। अब ओभरअल चाहिँ विशेष गरेर तेरिया काम मन परेको हो। होइन, अनि अनिलको आफ्नै डिरेक्टरको काम मन परेको हो मलाई। त्यो मेरो चाहिँ खासै काम गर्नु सकिनँ किनभने मैले हार खाएको थिएँ।
किन?
एकदम गाह्रो क्यारेक्टर हो त्यो काम गर्नु। प्लस जो क्यारेक्टर भनेको चाहिँ एकदम धेरै चिज नचलिकन आनन्दले बगोस् जस्तो फिल भएको थियो। पर्फर्म गर्दाखेरि त्यो चिज अलिकति मलाई गाह्रो गाह्रो भइरहेको थियो।
खास धेरैजनाले भन्नुहुन्छ यो चलचित्रमा हुन्छ नि मेन नायक र नायिका को हो भन्ने खालको कुरामा चाहिँ अझ बढी, किनभने सबैजनाको पात्र उही हिसाबले छ होइन, र सायद सबैजनाको क्यारेक्टरलाई हुन्छ नि पोजिटिभ र नेगेटिभ भन्दा नि ह्युमन बिङको आस्पेक्टबाट चाहिँ देखाइएको छ।
सोच्दाखेरि चाहिँ एउटा मेजर क्यारेक्टर अथवा चाहिँ उसको लागि चाहिँ अरू थुप्रो थुप्रै अब्सट्याकलहरू आउँछ, तर यहाँ चाहिँ आफ्नै कारणले आफैलाई समस्या परिरहेको क्यारेक्टरहरूको स्टोरी हो, जो चाहिँ हामी सबै मान्छेहरू त्यस्ता हुन्छ। आम मानिस कहाँ छ भने अरू कसैलाई दोष लगाएर आफ्नै कारणले चाहिँ आफूलाई समस्या परिरहेको हुन्छ। त्यो कारणले चाहिँ यहाँनिर चाहिँ भन्नलाई त्यस्तो खतरा एकदम हाई क्यारेक्टर भएको उसको कारण आफै हो आफ्नो लागि दुःख दिनुपर्ने अथवा आफ्नै कारण धेरै समस्याहरू भइरहेछ, यो किसिमको छ। त्यस कारणले चाहिँ त्यसरी नै हेर्नु।
के भन्नु, अहिले मलाई एकदमै एउटा डाइलग ठ्याक्क छोड्दा बित्तिकै भन्न मन लागेको कुरा, जुन तपाईँले मेन्सन गर्नुभयो, हाम्रो फिल्मको मुभीको ब्युटी नै त्यही हो जस्तो लाग्छ। अनि हामी सबैजना आफ्नो लाइफमा मेन क्यारेक्टर हो, मैले पनि साइड क्यारेक्टर हो। सो त्यो चिज चाहिँ हामी मुभीले एकदम।
राम्रो अभिनय, एकदम राम्रो अभिनय। साइड साइड यता यताबाट यतैबाट गएपछि यतैबाट। ओके ल, कस्तो लाग्यो आज आफ्नै काम? कसरी के भनिरहनु भएको छ? किनभने एकदम राम्रो अभिनय गर्नुभयो होइन, कस्तो लागिरहेको छ?
रेडी के रहेछ नि त यो?
तारिफहरू पाइरहनु भएको छ छैन है? अगाडि हेर्दा सोच सोचै लाग्थ्यो भित्रभित्र। अनि यस्तो यस्तो तपाईँको त्यो सानो सानो मोमेन्ट्सले पनि यति धेरै रङ भरिरहेको थियो चलचित्रमा होइन, हुन्छ नि, like you were born to be an actor जस्तो क्या।
म बिचमा आयो।
लाइक तपाईँ त यस्तै कस्तो लाग्यो आज आफैलाई आफैलाई हेर्दाखेरि मात्र पनि, अरूलाई हेर्दाखेरि पनि होइन?
सम्झिएर मलाई एउटै कुराले पोलेको छ, छोराछोरी साटेको छैन, सम्झी सम्झी।
के कुराले गाह्रो भयो सुशील सरलाई? के कुराले गाह्रो भयो? के कुराले चाहिँ गाह्रो भयो?
होइन, यति साह्रो उहाँले मलाई त्यो प्रशंसाको उसमा म नलजाउने मान्छे म लजाएँ।
तारिफ गऱ्यो भने त अनि लजाउनु भएको रे।
अनि यो अघिको प्रश्नमा चाहिँ यो चलचित्रको मुख्य नायक भनेको
एकपल्ट अफ गरेर अन गर।
जिप हो कि क्या
जीप गाडी लाइनको जुन कथा छ र यस्तो कथा कि बिहान गएपछि घरबाट बेलुका फर्किन्छ फर्किन्न
कर्म
है त, घरमा प्रत्येक दिनको कथा हो नि त त्यो हवाईजहाजको जस्तो कथा हो नि त।
हो।
बिहान गएर बेलुका फर्किन्छ कि फर्किन्न। टिस्टाको जुन कथा छ त्यसमा अब बाँकीको किरदारहरूले आफ्नो गरेको त्यो कुराहरू उहाँहरूले जसरी भन्नुभयो आफ्नो हिसाबबाट मलाई लाग्यो कि अब यो यस कथाको मुख्य नायक भनेको अब गाडी हो। त्यसपछि कुरा जसरी कथा डाइरेक्टर साहबले बोकाउनु भएको छ, त्यो पनि सौभाग्य कि अब यसमा काम गर्न पायौँ। र यो दुईजना एरिया मगर र अरुण हाम्रो मगर भाइहरू पनि छन्, उनीहरूले काम एकदम राम्रो गरेका छन्। अब उनीहरूको लागि पनि अब यो हाम्रो नेपाली चलचित्र उद्योगमा उहाँहरूलाई एकदम मोस्ट welcome, सुस्वागतम। अझ धेरै धेरै यस्तै राम्रो राम्रो काम गर्दै जानु। यति भन्दै मेरो 1 अरब 2 करोड 3 लाख 4,506वटा शब्दलाई मैले एकछिनको लागि थाँती राखेँ। अब माइक अन्ततिर दोहोऱ्याउनु होला।
यता उहाँ यता पनि सुनौ न तपाईँहरूको पनि
मेरो साथी कल्पना।
कस्तो कस्तो लाग्यो आज आफूलाई आफ्नो स्क्रिनमा हेरिरहँदा?
मेन भनेको त अब अफकोर्स खुसी त एकदमै लाग्यो। त्योभन्दा चाहिँ पहिला चाहिँ सम्पूर्ण हाम्रो टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु र सँगै मिजुको टिममा आएर यसरी एउटा नयाँ एक्सपिरियन्स लिन पाउँदा एकदमै खुसी लाग्यो। झन् दिव्याजीसँग झन् एकदमै रमाइलो भयो, धेरै कुराहरू सिक्न पनि पाएँ।
तपाईँलाई जिने भन्नुहुन्थ्यो कि नाम तपाईँहरूले अनसेट?
जी नै भन्नुहुन्छ, एउटा रेस्पेक्ट।
यहाँ सम्भव।
एकदमै खुसी लाग्यो। अब बोल्न पनि आउँदैन मलाई फेरि होइन। मुभी हेरेर स्तब्ध हुनुहुन्छ चाइनाजी। जुन सेक्सन चाहिँ नि हाम्रो जस्तै अब सलिना, उजेली, कल्पना, हामीले ग्रुप सेयर गर्दाखेरि चाहिँ एकदमै कनेक्टेड फिल भएर एकदमै रुन चाहिँ मन लाग्यो। किन भन्दाखेरि चाहिँ एउटा चेलीको वेदना हामी चेली चेली मिलेर हामी रोइरहेका थियौँ। त्यही भएर त्यो पार्टमा चाहिँ एकदमै इमोसनल भएँ। अरूराउँदा एकदमै राम्रो। जे होस्, अहिलेसम्म सबैले मन पराइदिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सँगै यसरी नै हामी सबै मिलेर माया गरिदिनु भन्न चाहन्छु। कस्तो लाग्यो? कस्तो लाग्यो?
ठिकै छ, हामी अन्त अरू बेलामा अरू रिपोर्टहरू कुराकानी गर्नेछौँ। तपाईँहरूलाई
आजलाई चाहिँ गर्मी पनि भएको छ, यहाँलाई रेस्ट। अनि तिरियाजीलाई मेरो क्वेसन मात्र है, यो तपाईँले सुटिङमा लगाएकै गहना हो? त्यो भित्तामा झुनिएको थियो नि?
सुटिङमा लगाएको त होइन, तर सुटिङमा जस्तो लगाएको थिएँ त्यस्तै नै। रोल्पामा चाहिँ
एउटा भित्तामा झुनिएको गहना थियो नि सानो, यही मम्मीको सम्झना भनेको यही नै हो?
यो ठ्याक्कै यही त होइन, तर यही सम्झिनु भयो, त्यही भएर आज यो पोसाकमा नछोडा।
ओके, कस्तो राम्रो देखिनु भएको छ, अलवेज राम्रो
Thank you so much. तपाईँको हेर्ने
मतलब पर्दामा त यति राम्रो देखिनु भएको छ, तर बाहिर बाहिर पनि त्यस्तै राम्रो देख्नु भएको छ। ओके,
कति टाइम त लाग्यो तपाईँलाई रेडी हुन आज?
आफै गर्नुभएको हो?
होइन, खासमा होइन, लुगा अलिकति लेट आयो, त्यही भएर धेरै लाग्यो।
एक घन्टा त गहना लाउँदै लाग्यो।
नत्र त लगाउन मात्रै हो, त्यस्तो धेरै।
मेकअप आफै गर्नुहुन्छ कि पार्लर जानुहुन्छ?
मलाई आउँदैन मेकअप गर्न, दिनेश दाइले गर्नुभएको। दिनेश दाइले गर्नुभएको, मलाई आउँदैन। Okay, thank you.
आर्टिस्टलाई मेकअप सिक्न कतिको जरुरी लाग्दो रहेछ?
होइन, आर्टिस्ट भन्दा पनि अब सबैलाई इन जेनरल आफूलाई क्यारी गर्नको लागि मेकअप भनौँ न, बेसिक चाहिँ थाहा भयो भने सजिलो, राम्रो, आफूलाई कन्फिडेन्स दिन्छ।
पक्कै पनि। Thank you so much. A photo लियौँ न त, जानुभयो है दया सर?